दर्शकबिन देखिरहनु भएको छ दुर्गा प्रसाईँ यति बेला गाडीबाट जाँदै हुनुहुन्छ र उहाँ कहाँ जानुभयो, के जानुभयो भन्ने कुरा जानकारी नभए तापनि उहाँ यति बेला कारागार कार्यालयबाट बाहिर निस्किसक्नु भएको छ।
मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषयमा?
जस्तो आदेश अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला। छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। अनि त्यसबाट जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल भयो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो, कम्प्लिटली अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले अलिक दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ।
भनेको अहिले उहाँ घर जानुभयो कि के फेरि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ?
अब यो त यार नेपालको टुङ्गो छ
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानु पर्यो?
होइन, गाडीमा जानुभयो उहाँ। अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको। अब यस पछाडि बाटामा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने?
नगर्नु पर्ने हो
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी या भेट्न पनि आउनु भएको छ।
होइन। अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले तत्काल धरौटीमा भनौँ नि, आदेश हो यो, फैसला त होइन।
हो, मेजर मुद्दाहरू चाहिँ जुन तीन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन।
हो,
अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वोच्च जान पनि सक्छ होइन, होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ,
जस्तो न अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भन्नु बिच बाटोमा पनि पक्र्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ। भनेपछि त्यो कुरा त राज्यले हेर्ला नि त सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो होइन। अहिलेलाई जेलमुक्त हुनु उहाँ। ल धन्यवाद साथीहरूलाई, धन्यवाद।
भनेको
हस्, धेरै धेरै धन्यवाद। ल मान्यज्यू।
दर्शकबिन यति बेला नेपाली काङ्ग्रेसका माननीय सुनिल शर्मा हुनुहुन्छ र उहाँले बताएअनुरूप दुर्गा प्रसाईँ यति बेला पक्राउ अथवा सिआइबीले पक्राउ गरेको होइन, घरमै जानुभएको भन्ने कुरा छ र देख्न सक्नुहुन्छ।
अहिले छुट्नुभयो जेल, अहिले सिआइबीले क्लियरेन्स दिइसक्यो, सिआइबीले क्लियरेन्स दिइसक्यो।
छुट्नुभयो। उहाँलाई के सिआइबीमा लाने हो कि? तपाईँको उहाँसँग के संवाद भयो छोटोमा?
छोटो संवाद भयो अब साथीभाइ, उहाँ र म मित्र हौँ होइन, राजनीति नमिले पनि मित्र हो नि त
जस्तै कि केही भन्न मिल्छ कि? अनि तपाईँ यो नेपाली कङ्ग्रेसको प्रभावशाली नेता यसरी आउँदाखेरि एक खालको राजनीतिक अर्थ पनि राख्छ।
होइन। त्यसो होइन, सुन्नुहोस् न, काङ्ग्रेस कम्युनिस्टभन्दा माथि मानवीय नाता हुन्छ, सम्बन्धहरू हुन्छन् र दुःख परेको मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। यो फेरि तपाईँहरूले यो मिडियाले पनि के बुझ्नु पऱ्यो भने यसलाई अतिरञ्जित बनाउनु भएन क्या। यो काङ्ग्रेस कम्युनिस्ट होइन, यो कुरा यो व्यक्तिगत सम्बन्धको आधारमा आएको, विचार अलग छ, सिद्धान्त अलग छ होइन।
मैले प्रतिशोध नै हो भनेर आउनुभयो तपाईँ।
त्यसो होइन, न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
तपाईँको यो शङ्का चाहिँ छ सिआइबीमा लाने भन्ने कुरा?
होइन, सिआइबीले अहिले क्लियरेन्स दिइसक्यो, आज मलाई लान्छ जस्तो लाग्दैन,
अहिले चाहिँ घर लाने त पक्राउ चाहिँ पर्ने भनिएको छ।
मलाई त्यो लाग्दैन, मलाई आज लाग्दैन
अब के हुन्छ डाक्टर साहब? केही
त्यो त भगवान्लाई सोध्ने। ल thank you.
हस् दर्शकवृन्द, यति बेला हामीले डाक्टर सुनिल शर्मा
दर्शकबिन यति बेला मान्य सदस्य डाक्टर सुनिल शर्मासँगको संवादमा हामीले थाहा पाए अनुरूप उहाँ यति बेला घर जानुभएको छ र कुनै सिआइबीले अथवा कुनै पक्राउ पर्नु भएको होइन भन्ने कुरा रहेको छ। यद्यपि उहाँमाथि रहेका चारवटा मुद्दाको फरफारक भन्ने भएको होइन, उहाँमाथि रहेका मुद्दा धरौटीमा छुट्नु भएको हो भने अझै पनि केही मुद्दा अझै बाँकी रहेको भन्ने कुरा रहेको छ। जे होस्, देख्न सक्नुहुन्छ तपाईँले यति बेला दुर्गा प्रसाईँ घर जानुभएको नै भन्ने कुरा रहेको छ भने मान्य डाक्टर सुनिल शर्माले उहाँसँग भेटघाटको कुरामा गर्नुभएका कुराकानी पनि देखिरहनु भएको छ।
डाक्टर साहब, यो राजनीतिक प्रतिशोध भनिरहेका छन् प्रसाई समर्थकले, तपाईँलाई चाहिँ के लाग्छ?
होइन यसो हो, अब हतियारविहीन मुभमेन्टहरू कुनै पनि मुभमेन्ट जनताले गर्न पाउँछ क्या, विचार अलग होला होइन।
छर्टीहरू पछाडि है।
अब त्यो डिमान्ड नपुग्ला, पुग्ला अर्को कुरा हो, तर मान्छेले हातमा हतियार नलिकन स्वतन्त्र रूपले होइन, हतियारविहीन मुभमेन्ट त जसले पनि गर्न पाउँछ नि। लोकतन्त्रको ब्युटिनेसै त्यही हो नि।
लोकतन्त्रलाई दुई तिहाईले अलिकति मानेन जस्तो लाग्छ तपाईँ
अहिले यस्तो हो, सबै सुध्रिन जरुरी छ। ल होइन, सबै क्या, सबै हामी सबै नेपाली सुध्रिन जरुरी छ।
कङ्ग्रेसभित्र पनि?
प्रतिशोध साधेको यहाँलाई पनि लागेको छ।
त्यतातिर जान्न म,
अनि तपाईँको कुरा गर्दाखेरि त्यो घुमाइ फिराइ त्यतातिर सुन्ने हो नि त।
तपाईँले जे बुझ्नुभयो त्यो सही होला।
ल भयो,
होइन, यति बोल्ड तरिकाले तपाईँ उभिनु भएको छ, भोलिको दिनमा तपाईँलाई पार्टीबाट केही गाह्रो साह्रो अप्ठ्यारो पर्ला?
माथि उपरवाले मात्रै हो हिसाब गर्ने, उपरवालाले कारवाही नगरे पुगिहाल्छ क्या, केही हुँदैन। लोकतान्त्रिक पार्टी हो काङ्ग्रेस। काङ्ग्रेसको उद्देश्य नै के हो भने जनताको सेवा गर्ने हो। दुर्गा प्रसाईँ अहिले मैले भेट्न भित्र आइरहँदा उहाँ एउटा नेपाली नागरिकको रूपमा म भेट्न आएको, बुझ्नु भएन, नेताको रूपमा होइन कि, अब सैद्धान्तिक रूपमा होइन, बुझ्नु भएन कि।
सैद्धान्तिक रूपमा होइन।
पार्टी विचार अलग भए पनि अब हरेक अवर परेको अप्ठ्यारो परेको नागरिकलाई हामीले सेवा गर्ने हो, काङ्ग्रेसको सिद्धान्त हो यो, Basic norms of BP Koirala.
फेरि देउबाजीको नहुन पनि सक्छ।
है उहाँको पनि हो, बीपीको उनी राम्रो अनुयायी देउवा शेरबहादुर देउवा त अझ झन् डेमोक्रेट हो, मोर डेमोक्रेट।
अन्याय
जसरी काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि पनि होइन, सरकार पक्षले प्रतिशोध नै साध्यो भन्ने कुरा छ, दुर्गा प्रसाईँ समर्थित युवाहरूले पनि होइन, उहाँ प्रतिशोध नै साध्यो भन्ने कुरा छ, यसलाई कसरी
रविजीको पक्षमा पनि जानुहुन्छ तपाईँ हस्ताक्षरबाट?
आजको विषय दुर्गाजीको होइन, त्यो विषयमा नेक्स्ट टाइम बोल्ने।
लिनुहुन्छ?
ल।
यदि दुर्गा प्रसाईले एउटा भुइँ मान्छेको आवाज यो राष्ट्रमा, यो मातृभूमिमा नउठाइदिएको भए आज बाबु धेरै नेपालीहरूले 2-4 2-5 लाख एउटा लोनका कारणले आत्महत्या गरेर अथवा झुन्डिएर अथवा पोइजन खाएर मर्न पनि दिन आउँथ्यो। जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोड करोडका गाडी चढेर हिँड्ने, अनि त्यही देशका गरिब नेताहरूले 2-5 लाख रुपियाँ दाम लोन लिएर एउटा काम गर्दाखेरि नेपाल गभर्मेन्टको नीतिका कारण उनीहरू झुन्डिएर मर्न पनि, डुबेर मर्न पर्ने स्थिति आइसकेपछि हामीलाई यो गणतन्त्रको के स्वाद भयो?
फेरि नेताहरूले गाडी नै नचढ्नु पर्ने वा एउटा सर्वहाराको जीवन बिताउनु पर्ने भन्ने पनि त होइन होला नि।
सर्वहाराको जीवन बिताउन पर्ने होइन बाबु। जनताको पेटमा ऋणै ऋणले हामी अगाएका छौँ, पेट भरिएको छ भने नेताले फाइन चलाएर एसी चलाएर गाडी हिँड्न पाउँदैन। अब भुट्न पर्ने दिन आइसक्यो। किन आयो? जुन देशले भिक्षा मागेर खान्छ, हाम्रो नेपाल भने गरिब राष्ट्र होइन, जुन राष्ट्रले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू मल्ला हिजो चप्पल लाएर आएका भुइँफुट्टा हिरोहरू आज करोडका गाडी चढेर हिँड्ने, यिनीहरूले दलको नाममा आएर शासन गरे हामीमाथि। नेपाली जनताले यो कुरो बुझेनन्। काङ्ग्रेस, एमाले, माओवादी भन्दा भन्दा यिनीहरूले खुट्टा ढेकेर ढोक्दा ढोक्दै यिनीहरू पछि लागे। अनि यिनका नेताहरूले माथि गएर मिले यिनीहरूलाई हामीले सरकारमा पठाएको होइन रहेछ बाबु, भान्सामा पठाएको रहेछ। भान्सामा पठाएको यिनीहरूले मिलेर बाँडेर खाए। अनि हामीलाई गाउँघरमा आए, तल आए, त फलानो पार्टीको, त फलानो पार्टीको, त यो ऊ भनेर हामीलाई भागभन्डा लगाए। आज हामीले बाँच्न नसक्ने स्थिति आइसक्यो। नेपालीको छोराले यो व्यवस्था यही तरिकाले लागू हुँदै गयो भने 5 वर्ष पछाडि राज्यलाई कर तिर्ने होइन, राज्यमा आतङ्क फैलिन्छ। बाँच्नका लागि हामी कसरी बाँच्ने? नेपाल गरिब होइन, नेपाललाई गरिब बनाइएको हो।
कसले भयो?
नेपाललाई गरिब हाम्रा दलाल, भ्रष्टाचारी यी ठुला दलका नेताले बनाएका हुन्।
यसमा जनता कति दोषी? उहाँहरूलाई निर्वाचन मार्फत चुनेर पठाउने, सरकारमा संसदमा पठाउने त जनता हुन् नि।
जनतालाई त अहिलेसम्म मुर्गा बनाएर एक छाक भोज खुवाएर रक्सी र जाँडको भरमा भोट हाल्न लगाए। म भाइलाई भनिदिउँ एउटा कुरा, देश भनेको क्यारिम बोर्ड हो। क्यारिम बोर्डको 4वटा पल भनेको राजनीतिक दल हो।
स्ट्राइकर भनेका नेता,
स्ट्राइकर भनेको जनता, स्ट्राइकर भनेको नेता, जनता भनेको हामी गट्टी हौँ। हामीलाई सिधा छिर्यो भने छिर्यो, नभए टङ्की हानेर अर्को पलमा छिराइदिन्छ। 4वटा पलदेखि हाम्रो जाने ठाउँै छैन। 4वटा पलका नेता माथि गएर मिले, अब हामी जाने कहाँ? हाम्रो गन्तव्य खोइ? हामीलाई यसरी चुसे यिनीहरूले,
तपाईँको माग भनेको
यसरी चुसेको कारणले हामी बाँच्न नसकेर, हामी बाँच्न नसक्ने स्थितिमा पुगिसकेको कारणले गर्दाखेरि।
हस् बुवा, धन्यवाद। हस्, धन्यवाद।